ल है, सम्पूर्ण महानुभावहरूलाई नमस्ते, शुभ प्रभात। आज मिति 2081 साल असोज महिनाको 11 गते, तदनुसार 27 सेप्टेम्बर 2024 बिहानको 7:10 छ। उज्यालो भयो, अब बाहिर निस्किनु पर्ने समय भयो, तर बाहिर निस्किसक्नु अवस्था छैन। लगातार अस्तिको दिनदेखि सुरु भएको यो बर्खे झरी निरन्तर अगाडि बढिरहेको छ। हिजोसम्म यस्तो गाम्म गुम्म बादल थिएन धरानमा, तर आज भने यसरी पुस माघको हुस्सु कुहिरो ढाकिएको जस्तो अथवा अत्यन्तै जेठ असारको सुरु सुरु मौसम मनसुन प्रवेश गर्दाको धुम्म धाम्म जस्तो छ। त्यहाँदेखि निरन्तर एक तमासाले त जमिनलाई एकदम गलाउने तवरले परिरहेको छ। हिजो सप्तकोशीमा बस खस्यो भन्छन्, 20 जना यात्रुहरू सकुशल उद्धार गरियो भन्ने पनि बिहानै समाचार सुनियो। सप्तकोशीको पानीको तह अत्यन्तै उच्च भइरहेको छ भन्छन्। पहाड पर्वतबाट झरेका खोला नाला छाँगा छहराहरू एकीकृत भएको ठाउँ हो त्यो। साँच्चीकै ठुलो भएर त्यो माथिल्लो अथवा पुल तह पनि अझै नाङ्ने हो कि, अत्यन्तै शोचनीय भयो। कथाहरूमा मिथकहरूमा जल प्रलयका कुराहरू सुनिन्थ्यो। साँच्चै नै हामीले यस्तै अवस्था भनौँ भने यो हप्तौँ दिनसम्म यस्तै वर्षा थेग्नु पर्यो भने, सामना गर्नु पर्यो भने चाहिँ साँच्चै नै जल प्रलय होला जस्तो नै अवस्था आइरहेको छ। मानिसहरू अब उज्यालो भइसक्यो, दुध पुर्याउने, दुध किन्न जानेहरू यतिखेर चहलपहल सुरु भइसक्थ्यो, तर सबैतिर सुनसान छ, शान्त छ, मानव चहलपहल छैन। यतिसम्म कि वरिपरि कराउने किरकिर चरो पनि, चिरबिर चरो र किरकिर किरो दुइटै सुनसान छ। यो ठाउँमा निकै किरोहरू किरकिर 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 किर गरेर आवाज भरिरहने, चराहरू चिरबिर गरेर मान्छेको निन्द्रा टुटाउने, मान्छेलाई ओछ्यानबाट उठाउने गर्थ्यो, तर त्यो भएको छैन। यसो हेर्दाखेरि सकल जगत नै मस्त निदाइरहेको छन्। मान्छे निदाउने अवस्था त भयो भयो, घाम उदाउने अवस्था पनि एकदम यो बादलले छेकिरहेको छ। अब दैनिक नियमित कर्ममा जुट्न निकै मुस्किल छ, किनभने यस्ता बेला यस्ता बखतमा ओह्रालो भिरालो जग्गामा हिँडडुल गर्न पनि अलि सचेतै हुनुपर्छ। सानो कान्छो चाहिँ अब आफ्नो कर्मतिर लाग्यो बिहानै। ल कान्छो सुगठित शरीरका लागि भिजन फिटनेसतिर व्यायामका लागि लागु। अब पानी परिरहेको छ। कमजोर भित्ता भएको ठाउँहरूमा नि याद गरेर हिँड्नु, कमजोर भित्ता भएको ठाउँहरूमा याद गर्नु। उपर बत्ती निभाइराख ल, बत्ती निभाइराख ल, त्यो सडक बत्ती।
जीवन बचाउनलाई खाना पनि महत्त्वपूर्ण कुरा हुन्छ। अब चिया कफी बनाएर खाने हो, चिया कफी खानुपर्छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण संसारभरका मित्र मान्यजनहरूलाई पनि अब उठ्नुहोस् र केही गर्न नसके पनि खानपानतिर जोडिन सुरु गर्नुहोस् है भन्न चाहे। धरानको अवस्था यस्तो छ, मैले यहाँलाई यहाँ जानकारी गराएँ। यहाँहरूको गाउँठाउँ, यहाँहरूको माल मधेस, यहाँहरूको पाखा पावा कस्तो छ, पानीले भिज्दै भिज्दै छ कि छैन, जानकारी गराउनु होला है। ल।